बन्धु मित्र थाहा पाउन।
हे तेरिका, यहाँ सुन, यहाँ सुन, तैँले यो पानी किन लिएर आएको?
अब तिमीलाई खनाउन नि होलीको दिन।
होलीको दिन पानी खुवाउनु नि हो र? होलीको दिन यहाँ सुन, होलीको दिन त होली पर्व कसरी मनाउने भने यसरी टिको लाएर ल्याएर टक्क टिको लाउने है। अब यहाँ लाउने, यहाँ सुन, यहाँ लाउने, यहाँ ल्याउने, ह्याप्पी होली भन्ने।
लगाइदेऊ त।
ल मलाई पनि लगाइदिए ल।
ल तिमीलाई पनि लगाइदेऊ।
यस्तो एक दुरियाको सहकार्य गरेर फेरि मन मिल्नलाई पो लाउने त होली। होलीको पर्वै तिमीहरूलाई थाहा होइन हो। ल अब यहाँ अलिकति लगाइदिए दिएन ल। हो ल तल राख, यसलाई तल राख। ल हेर, अब यसरी अङ्कपाल गरी ल। हो यो होलीको यो पानी बोकेर कहाँ हिँडिस्?
यसो हो। अब छ नि बन्धु मित्र, पोहोर चतुरेले मलाई चुर्लुम्मै पारी छ होइन। अब त्यसलाई पनि त्यसै राख्नु हुँदैन, गएर रङसङ दलेर यो पानी चाहिँ घोत्याइदिनु पर्छ।
यस्तो काम गर्नु हुँदैन हेर, पोहोरको इगो लिने होइन, त्यसलाई पनि यसै गरी यही होली टिको लाउनुपर्छ ल भन्छ के होइन, गएर सल्लाह गर्नु त पानी सानी बोक्ने होइन।
पानी बगाउन त पनि के पर्छ के पर्छ।
नचाहिँदो काम नगर भने हुँदैन।
अहिले त्यसले पानी बोकेर बस्या हुनसक्छ, घ्वात्त घोप्ट्याइदियो भने त घोप्ट्याउनु परेन।
त्यहाँ पानी बोकिस् भने चाहिँ म तँलाई पिट्छु नि फेरि अहिले भन्दै खानी।
ल हिँड
ल होइन ए चतुरे,
चतुरे,
किन
आज के दिन तँलाई थाहा छैन कहाँ त्यत्तिकै बसेको त, के थाहा पाइनस्?
आज के हो र?
होली नि मोरा, के पनि थाहा छैन यसलाई।
अनि यो होलीको विषयमा यो झुत्रे
अब लगाइदिइहाल न, होली भन्ने हो त आज,
त्यही त अब यहाँ
यहाँ सुन, म रङ्गाइदिनँ नि, रङ्गिन्छु होइन, गोला बारुद खेल्ने भयो भने खेल्छु, तर यो होलीको विषयमा कसरी होली मनाउन थालियो यसको विषयमा अलिकति फुना गाँसेर चाहिँ बुझाइदियो त।
रङ्गाइदिइहाल न। यो
यो जस्तो उरन ठेउलालाई बुझाइदियो त।
यहाँ सुन, उसले चिने उसले मैले बुझाउनै पर्दैन, थाहा छ। होलिका भन्ने एउटा राक्षसनी थिए होइन, अनि त्यसले चाहिँ उनी गरिसकेपछि त्यो होलिकालाई दहन गरेको दिन चाहिँ सबैले चाहिँ होली खेलेर विजय उत्सव मनाएको हो होइन, शान्ति सुव्यवस्था गर्नलाई विजय उत्सव मनाएको हो। यही विजय उत्सवको उपलक्ष्यमा टिका लाउनु नआत नआती।
यहाँ सुन न बन्धु, तिमीले पनि राम्रोसँग त्यति बुझेको छैन।
के त के सत्यको विजय तँलाई धेरै किन भन्नु भनेर पो त थाहा छ मलाई।
असत्यमाथि सत्यको विजय भएर होली मनाउन थालिया।
हो
प्रहलाद चाहिँ सत्यको पक्षमा थिए
हो हो नि, होलिकालाई अग्नि दहनमा हाल्दाखेरि त्यो ऊ भएको, तँलाई अब
हो।
को
सबै कुरो के भने टिको लाउनु, टिको लाउँ
होलिका होली होली होइन के होलिका भन्ने चाहिँ
त्यो पारी गाउँको प्रहलादे हो।
राक्षस नि हो भने यसले कुरै बुझेन।
हो, उनलाई चाहिँ आगोले नडराउने।
हे चतुरी, अब यो सबैले बुझाएको छ त टिको लान किचिज नगरेर क्या टिको लगाइदियो।
ल टिकोसम्म चाहिँ लगाइदिन्छु, यो घाँचोकुचो अरू दयामाया चाहिँ हुँदैन नि।
मैले त्यस्तो केही गर्न आँटेको छैन, आजलाई यसो टिको लगाइदिन्छु है। जय होली भन्दै एकपल्ट।
जय होली।
हो ल चतुरी, तपाईँहरू के झुत्रे त नि भन्नु
जय होली।
हो। ल अङ्कमाल गर बस। होलीको पर्व है ल।
ल
यो होलीले के गर्छ भने एक अर्काको होइन धेरै समय एकता क्या, धेरै समय चाहिँ झगडा भएको मान्छेहरूलाई झगडा नगरेर सँगै एकै ठाउँमा चाहिँ जुटाउने काम गर्छ।
एकता,
यो होली पर्व ठुलो छ, सद्भाव लोला हान्ने, पानी फ्याँक्ने, मान्छेलाई चाहिँ हेरी धेरै रङ छ्याप्ने गर्नु हुँदैन, यसरी सरसल्लाहमा गर्नुपर्छ।
सामाजिक सद्भाव कायम गर्ने। ल म यहाँ ढुङ्गा बटुल्न आएको, त्यहाँ टोइलेटलाई चाहिएको थियो कि म ढुङ्गा बटुल्दै गर्छु, तपाईँहरू जानु है।
ल झुत्रे, अब यही गर, हाम्रो अब होली खेलिहाल्यो, म हिँडिहाल्यो अहिलेलाई।
म ढुङ्गा बटुल्दै गर्छु है। वाइ वा जुत्रे तल्लाई केलाई के पढायो सोर्दुनी 8 भने जस्तो। ए पानी नछ्याप्न चाहिँ भनेर त्यत्रो पाठ सिकाएको।
दुईटा गाई थियो बेचिहालेँ। अब पल्लो गाउँमा रामे दाईको घरमा भैँसी छ अरे भनेर सुनेछु, जानु पर्यो भैँसी हेर्न कस्तो रहेछ हेरेर ल्याउनु पर्यो।
हजुर हजुर, कहाँ तल्लो गौडातिर आइपुग्ने भने हो?
ए भाइ, त्यो पल्लो गाउँमा रामेको घरमा जाने बाटो कता हो?
चिन्नु नजान्नु भाइ भन्दै रहेछन्। तिम्रो आमाले मलाई पाएको हो र भाइ भन्न?
अनि तिमीलाई भाइ भन्दा के भयो त, मभन्दा सानै छौ त्यही भएर भाइ भने नि मैले।
नाता न गोता भाइ भनिदिएर रहेछन्। किन के काम पऱ्यो भन?
त्यो पल्लो गाउँमा के भैँसी छ अरे भनेर सुनेर आएको के, रामेको घर जाने बाटै बिर्सी अनि त्यही भएर आएको।
रामे पल्लो गाउँमा 7 जना छन्, कुन चाहिँ रामे हो? साइलो रामे कि त्यो जुए रामे कि अर्को फुले रामे कि कुन चाहिँ रामे भन्नु पऱ्यो नि?
त्यो त थाहा छैन, रामे भने मात्रै सुने।
के भैँसी पाल्या रामे हो?
अँ
ए एउटा त्यो जुए रामे कहाँ भैँसी फमै छ होइन।
अँ अँ
अब त्यसको लोकेसन बताइदिने भए मलाई 200 रुपियाँ चाहिन्छ, नत्र म त भन्दिनँ।
ल लाउनु नि त, 200 दिँदाखेरि घरैमा पुर्याइदिने भएदेखि जानु पर्यो।
घरैमा पुर्याइदिने?
अँ
ल रामे घर त्यहीँ त हो नि। ल हिँड्नु नि त, हिँड्नु,
ल ल
आउनु आउनु।
ल ल। ए दिदी,
होइन, कहाँ हिँड्या हो तिमी?
कहाँ हिँडेको नि?
सानो झोड बोकेको छ यस्तो फटाएको पछि लाएर कता जानु?
म त भैँसी किन्न हिँडायो, पल्लो गाउँमा रामेका भैँसी छ अरे भनेर भने यी बाबुले म लगिदिन्छु भने अनि आएको नि
यिनको कुरा नसुन, हिँड तिमी हिँड।
को रामे कि दामे थाहा छैन। के को पल्लो गाउँमा भैँसी हुनु? भैँसी सैँसी छैन।
होइन।
यस्ताको कुरा सुनेर तिमी पछि लाग्ने?
अनि मलाई त यही भाइले भैँसी छ हिँड म किनिदिन्छु भनेर बोलेर आयो, अनि के अरू त
योभन्दा फट्टा मान्छे छैन।
हो र? या आमा कति फटाएर त हिँड्नु नि त, तपाईँ गएर देखाइदिनु भैँसी।
ल हिँड नानी हिँड।
कहाँ जाने हो र दिदी?
जुए कहाँ होइन, जुए रामे कहाँ होइन, बन्दुके कहाँ छ गजबका भैँसी। दुध पनि लिमिनी छ, खचडान छ, दुईटा छ भैँसी।
कस्ता जातका छन् त भैँसी, कस्ता जातका?
कुन ल्याउँछौ? रोजेर ल्याउनु। गाई ल्याइन्छ, दुन गाई ल्याइन्छ, बन्दुके कहाँ छ?
ल ल ल ल, पहिला हेरौँ अनि कस्तो रहेछ।
रामे सामे थाहा छैन।
हस्।
ल ल ल,
होइन, यता तपाईँको घर गोठा भैँसी छ भनेर आएको, खै कस्तो रहेछ हेरौँ त।
अब भैँसी त्यही हो नानी होइन, किन हेरेर के किन्न आएको?
किन्न लगाएको?
के भैँसी लानु पर्यो भनेर आइथ्यो नि कि।
ए भैँसी लाने, भैँसी सुइसी म बेच्दिनँ होइन, गाई लाने भए गाई छ, भैँसी त म बेच्दिनँ।
अनि कहाँ? ल के
कति हो त यो गाई चाहिँ?
गाईको अब हेर न, यी अब दुध झन्डै झन्डै 10 लिटर छ होइन, छाकमै 10 लिटर नि, दिनको 20 लिटर दुध छ। ल 1 लाख रुपियाँ दिने भए म बेचिदिन्छु ल।
1 लाख रुपियाँ पर्छ त गाईलाई, भैँसीकै मोल पो भन्नुहुन्छ त।
ए ल नानी तिमी किन्ने रहेछौ, किन्ने रहेछौ, जाऊ। गाईको 20 लिटर दुध भएको गाई 1 लाखमा बरु सस्तो दिएँ मैले, लाने भए लैजाऊ, यी फुकाइदिन्छु, नलाने भएदेखि म बेच्ने नि होइन, मलाई हतार छ कोही।
लौ नबेच्ने नलाने सिङफुक ल्याएर आइरहेछ, के को 1 लाख दिनु?
ए सिङफुक्लिया गाई भनेर नलाने भए पछाडि आयो 1.5 लाखमा बेच्छु मेरो गाई,
भने नलाने नलाने।
ल ल ल, 2 लाखमै बेच, हिँड्यौँ हामी।
अनि थाहा पाउला। ए जाने भएर ए कस्ता कस्ता आउँछ रे गाई गोठमा बाबु, गाई किन्न पनि पैसा सैसा छैन, 2 रुपियाँ ल्याएका छैनन्, धाग लाएर यहाँ फुर्ती देखाउन आउँछन्। ए यिनलाई गाई देखाउन नि हुँदैन, ढोका लाएर हिँड्छु। ए झुटे, हे तेरिका, यहाँ सुन, यहाँ सुन, तैँले यो पानी किन लिएर आएको?
ए बन्धु मितो थाहा अब तिमीलाई खनाउन नि होलीको दिन।
होलीको दिन पानी खुवाउनु नि हो र, होलीको दिन यहाँ सुन, होलीको दिन त होली पर्व कसरी मनाउने भने यसरी टिको लाएर ल्याएर टक्क टिको लाउने है। अब यहाँ लाउने, यहाँ सुन, यहाँ लाउने, यहाँ ल्याउने, ह्याप्पी होली भन्ने।
लगाइदेऊ त।
ल मलाई पनि लगाइदिए ल।
ल तिमीलाई लगाइदेऊ।
यसो एक दुरियाको सहकार्य गरेर फेरि मन मिल्नलाई पो लाउने त होली, होलीको पर्वै तिमीहरूलाई थाहा होइन हो। ल अब यहाँ अलिकति लगाइदिए, धेरै नला हो। ल तल राख, यसलाई तल राख, ल हेर अब यसरी अङ्कपाल गरी ल हो।
यस्तो हो।
यो होलीको यो पानी बोकेर कहाँ हिँडिस्?
अब छ नि बन्धु मितो, पोहोर चतुरेले मलाई चुर्लुम्मै पारिछ होइन। अब त्यसलाई पनि त्यसै राख्नु हुँदैन, गएर रङसङ दलेर यो पानी चाहिँ घोच्याइदिनु पर्छ।
यस्तो काम गर्नु हुँदैन हेर, पोहोरको इगो लिने होइन, त्यसलाई पनि यसै गरी यही होली टिको लाउनुपर्छ ल भन्छ के होइन, गएर सल्लाह गर्नु त पानी सानी बोक्ने होइन, नचाहिँदो काम नगर भने हुँदैन।
पानी बगाउन त पनि के पर्छ के पर्छ, अहिले त्यसले पानी बोकेर बस्या हुनसक्छ, घात त घोप्ट्याइदियो भने त घोप्ट्याउनु परेन।
त्यहाँ पानी बोकिस् भने चाहिँ म तँलाई पिट्छु नि फेरि अहिले भन्दै खानी।
ल ल
होइन ए चतुरे,
चतुरे
किन
आज के दिन तँलाई थाहा छैन क्या, त्यत्तिकै बसेको त के थाहा पाइनस्?
आज के हो र?
होली नि मोरा, के पनि थाहा छैन यसलाई।
अनि यो होलीको विषयमा यो झुत्रे
अब लगाइदिइहाल न, होली भन्ने हो त आज,
त्यही त अब यहाँ
यहाँ सुन, म रङ्गाइदिनँ नि, रङ्गिन्छु होइन, गोला बारुद खेल्ने भयो भने खेल्छु, तर यो होलीको विषयमा कसरी होली मनाउन थालियो यसको विषयमा अलिकति फुना गाँसेर चाहिँ बुझाइदियो त।
रङ्गाइदिइहाल न। यो
यो जस्तो उरन ठेउलालाई बुझाइदियो त।
यहाँ सुन, उसले चिने उसले मैले बुझाउनै पर्दैन, थाहा छ। होलिका भन्ने एउटा राक्षसनी थिए होइन, अनि त्यसले चाहिँ उनी गरिसकेपछि त्यो होलिकालाई दहन गरेको दिन चाहिँ सबैले चाहिँ होली खेलेर विजय उत्सव मनाएको हो होइन, शान्ति सुव्यवस्था गर्नलाई विजय उत्सव मनाएको हो। यही विजय उत्सवको उपलक्ष्यमा टिका लाउने नआत नआती।
यहाँ सुन न भन्ने, तिमीले पनि राम्रोसँग त्यति बुझे छैन।
के त के सत्यको विजय, तँलाई धेरै किन भन्नु भनेर पो त थाहा छ मलाई।
असत्यमाथि सत्यको विजय भएर होली मनाउन थालिया।
हो
प्रहलाद चाहिँ सत्यको पक्षमा थिए
हो हो नि, होलिकालाई अग्नि दहनमा हाल्दाखेरि त्यो ऊ भएको, तँलाई अब सबै
हो।
त्यो
कुरो के भने टिको लाउनु, टिको लाउँ
होलिका होली होली होइन के होलिका भन्ने चाहिँ
पारी गाउँको प्रहलादे हो।
राक्षस नि हो भने यसले कुरै बुझेन।
हो, उनलाई चाहिँ आगोले नडराउने।
हे चतुरी, अब यो सबैले बुझाएको छ त टिको लान किचिज नगर क्या, टिको लगाइदियो।
ल टिकोसम्म चाहिँ लगाइदिन्छु, यो घाँचोकुचो अरू दयामाया चाहिँ हुँदैन नि।
मैले त्यस्तो केही गर्न आँटेको छैन, आजलाई यसो टिको लगाइदिन्छु है। जय होली भन्दा एकपल्ट हो।
जय होली।
ल ए चतुरी, तपाईँहरू के झुत्रे त नि भन्
जय होली।
हो। ल अङ्कमाल गर बस। होलीको पर्व है।
ल
ल यो होलीले के गर्छ भने एक अर्काको होइन धेरै समय एकता क्या, धेरै समय चाहिँ झगडा भएको मान्छेहरूलाई झगडा नगरेर सँगै एकै ठाउँमा चाहिँ जुटाउने काम गर्छ।
एकता,
यो होली पर्व ठुलो छ।
सामाजिक सद्भाव कायम गर्ने।
सद्भाव, लोला हान्ने, पानी फ्याँक्ने, मान्छेलाई चाहिँ हेरी धेरै रङ छ्याप्ने गर्नु हुँदैन, यसरी सरसल्लाहमा गर्नुपर्छ।
ल म यहाँ ढुङ्गा बटुल्न आएको, त्यहाँ टोइलेटलाई चाहिएको थियो कि म ढुङ्गा बटुल्दै गर्छु, तपाईँहरू जानु है।
ल झुत्रे, अब यही गरे हाम्रो अब होली खेलिहाल्यो, म हिँडिहालेँ अहिलेलाई।
म ढुङ्गा बटुल्दै गर्छु है। वाइ वा जुत्रे तँलाई केलाई के पढायो 16 दुनी 8 भने जस्तो, ए पानी नछ्याप्न चाहिँ भनेर त्यत्रो पाठ सिकाएको
ए भाइ
किन र दाइ?
अब सुन न, म चाहिँ केरा व्यापारी हो होइन, काठमाडौँबाट केरा खोज्दै गाउँघरमा हिँडेँ। अब यहाँतिर केरा कसको होला?
केरा लाम्चे केरा कि छोटे केरा कि मालबाउ कि चिनी केरा कि होइन धप्री कि,
होइन त्यो जात त जुन भयो नि हुन्छ, केरा व्यापारीलाई के भएर जात अनुसारको रेट दिने हो।
तपाईँ टक्रेकै ठाउँमै होइन के
अलि धुस्रे र चिनी केरा भयो भने अलि राम्रो रेट आउँछ, अरू केराको अलिक कम आउँछ।
खेतरी सबै प्रकारका केराहरू फ्याक्ट्री नै भएको ठाउँ आउनुभयो तपाईँ होइन। 3 रोपनी बारीमा सबै केरै केरा छ मेरो।
ए 3 रोपनीमा केरा केरा?
3 रोपनीमा केरै केरा छ होइन। अब किन्ने भए मलाई 50,000 रुपियाँ दाम दिनु होइन। सर्लक्क तपाईँ जाने बित्तिकै घरि ट्याक्क काट्ने, ढोक्रा हाल्ने, सप्लाई हान्ने, गाडी ल्याउने, सप्लाई हान्ने, त्यस्तो भइसकेको छ, सबै पाक्न लागिसक्यो।
कहाँनिर छ तपाईँको जग्गा चाहिँ?
यहाँबाट होइन 3 स्टेप पर गएपछि एउटा ट्याङ्की आउँछ, अनि त्यो ट्याङ्कीनेरि एउटा चाहिँ बुख्याचा जस्तो राखेको छ होइन, त्यो हेर्नलाई होइन, त्यहाँ सर्लक्क त्यहाँ देखाइदिन्छन्। मेरो अहिले बजार जानुपर्ने छ, इमर्जेन्सी कामको लागि जानु लाग्यो होइन, मलाई पैसा दिएर
तपाईँ हिँड्नु नि त। ल 50,000को केरा किन्छु भनेर आएको, 50 छ होइन।
ल तिनटै बारी पछाडि है।
ल ल ल,
ल
वरिपरि त कहीँ केरा छैन। अब केरा भएको यहीँ रहेछ, एउटा गाडी टुसुक्क बसाएर छ, बुकिएछ भने त्यहीँ, ट्याङ्की भने त्यहीँ, भने त यहीँ हो, केरै छैन त। ल 50,000 मात्र गयो के मेरो भने, लोकेसन त यही हो। ल र केरा भनेर त दुईवटा मात्र छ केरा। मलाई त नराम्रोसँग ठग्यो नि, को मान्छे होला, के चाहिँ गर्ने होला, लौ न।
होइन ए भाइ, तिमी कहाँ के नौलो नौलो छौ, कहाँ आयो?
हजुर, अब म काठमाडौँबाट आएको, केरा व्यापारी भनेर आएको दाइ होइन। अनि त्यहाँ एउटा छट्टु छट्टु खालको मान्छे भेट्यो त्यहाँ पर, मेरो केरा छ, मेरो 3 रोपनीमा केरै केरा लगाएको छ, तपाईँ जात जातका 12-15 जातका केरा छन्, तपाईँ 50,000 ल्याउनु, सबै सर्लक सर्लक काटेर लानु, मेरो यहीँ हो भनेर देखाइदियो। अनि त्यहाँबाट यसो हेरेँ त एउटा मात्र हेर्नु थिएँ, एउटा मात्र ऊ आएको छ, मेरो त 50,000 गइगयो नि, लौ न मान्छे को।
ए भाइ यहाँ सुन त, होइन तिम्रो राम कहानी सुन्दा सुन्दा मलाई निन्द्रा आउन आँटो होइन। तिम्रो कहानी सुन्दै छट्टु छट्टु छ भनेर पहिले भन्छौ, त्यसा छट्टुलाई पैसा दियो भन्छौ।
होइन अहिले
यो त मेरो, यो त मेरो, यो तिमीले के उसको भन्दा नि ताल्न तुलसँग उसले भने लोकेसनमा आएर कस्तो लोकेसन दिएर चाहिँ तिमी आएको? यहाँ सुन, तिमीले कस्तो खालको मान्छे छ, के कस्तो खालको के लगाइदियो ड्रेस?
क्याप क्याप लगाइथ्यो, हरियो हरियो ज्याकेट लगाइथ्यो।
हरियो हरियो ज्याकेट लगाइथ्यो, क्याप क्याप लगाइथ्यो। त्यो चतुरे एक नम्बरको फटा, तिमीलाई आएर फटुले चतुरेले फसाइदिइहालेछ नि बाबु।
हो र?
अब डुलेछौ हेर भाइ है, अब तिमीले पनि अलिक गाउँमा बुझ्नु पर्थ्यो होइन, नबुझिकन किनिछौ, अब के गर्छौ ल भन है।
ओहो लौ न अब मेरो 50, अब मलाई जसरी भयो नि त्यो पैसा उठाइदिने वातावरण चाहिँ मिलाइदिनु पर्यो। अब मेरो 50,000 लैजा, मेरो त काठमाडौँ फर्किने सहित भाडा सहित छैन।
ए भाइ तिमीले पैसा दिए प्रमाण के छ? मैले देखेको छु।
होइन तपाईँले त देख्नु भएको छैन, अब तपाईँले नदेखे पनि मलाई लर भेटाइदिनु, उसले त दिन्छ नि।
त्यो एक नम्बरको बाटो छ, सुइकिचा ठोकिसक्यो होला, तै पनि रहेछ पनि म खोजेर तिमीलाई जसरी उठाइदिने काम गर्नु है बाबु। म चाहिँ अहिले लागेँ,
मलाई सँगै लिएर जानुहुन्न?
ल भेट्यो भने देखाउँछु ल। हिँड।
मुला बिउ पनि खासै कचिलो परेन।
होइन ए झुत्रे,
ए बन्दे मेरो कता हिँड्यो तिमी त?
कता हेर्न घर बनाउनु पर्ने होइन, 4 कोठाको घर बनाउनु छ, ठेकेदारै पाएन, को पाइएला, म त त्यत्तिकै दिक्क लाएर हिँडेँ।
ए ठेकेदार पाएनौ? ठेकेदार नपाएको भए म गरिदिइहाल्छु नि। मैले उ बेला इन्डियाको लद्दाखमा पनि कत्रा कत्रा बिल्डिङका बाटाका कुलेसाका वालका ठेका लिएर गरेर बसेँ मान्छे म।
हो र,
ल तिमीलाई यिनलाई थाहा नै रहन्छ, यहाँ आएर पो मैले यो काम नगरे त। उहाँ उ बेलादेखिको ठेकेदार हो म, 7 वर्ष त उहाँ इन्डिया।
हो र, म त्यसै भौतारे हिँड्छु। ल त्यसो हो भने तँ ठेकेदार भयो, मेरो 4 कोठाको घर बनाइदिए बाबु। ल
4 कोठाको घर बनाउने, अन्डरग्राउन्ड ट्याङ्की स्याङ्की बाथरुम साथरुम सबै होइन त?
यस सबै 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 टोटल। ल
त्यसो भए तिमीले मलाई के सामान तिमीले ल्याउने होइन त?
म सबै सामान त ज्याला मात्रै भन
सामान ज्याला 7.5 लाख रुपियाँ ल्याउ ल,
क्लियर गराइदिएँ है त।
क्लियर गराइदिइहाल्छु नि।
ल 7.5 लाख रुपियाँ म दिन्छु होइन, त ठाउँ हेर्नु ल।
ठाउँ हेर्नै पर्दैन नि, तिम्रो जग्गा देखा छँदैछ, तैपनि हेर नि त एकपल्ट।
ल
ओ चतुरे यता सुन्न, मेरो 3-4 ठाउँमा ठुला ठुला काम आयो होइन।
किन भन्छ झुत्रे? अनि दे नि त मलाई एउटा ठाउँ ठेका।
अब बन्दे मिदोको त्यहाँ घर बनाउनु पर्ने छ है, 4 कोठाको घर टोइलेट बाथरुम सहितको छ, अब बनाउनु पर्ने।
कति कोठे?
मलाई तिमीले ठेक्का दिए, मैले नभ्याउनु भए त गरिदिए नि त,
के सामान सहित कि सामान बाहेक?
सामान बाहेक नि।
कतिमा दिन्छस् त भन् त?
अब त गर्ने नै हो भने अरूलाई भइदिए भए म अलिकति फाइदा राख्थेँ, तँलाई मैले जतिमा ल्याएँ त्यतिमै दिन्छु नि। 4 लाख लिएँ मैले, त्यही 4 लाखमा गर्दैन।
एउटा कोठो 1 लाख।
एउटा कोठा 1 लाख।
ल म भोलिदेखि नै काम गरिदिन्छु है त।
ल तेरो खातामा पैसा हालिदिन्छु, ठाउँ चाहिँ त्यहाँ मैले त्यहाँ देखाएको छ, बन्दी उम्मेदवारलाई सोद्धा नि हुन्छ, गएर हेर्न नभए।
त्यही बन्दुक मितबाबुको घनेरीमा बनाउनु पर्ने होइन?
त्यही त हो नि।
ल ढुक्क भएर भयो छैन, 1 महिना दिनमा फिनिसिङ हानिदिन्छु म।
ल त्यति काम चाहिँ गर है, फेरि इमान्दारी भएर काम गर्ने, बन्दी उम्मेदवारले मलाई किचकिच गर्छन्।
ल केही हुँदैन, इमान्दारी हुन्छ, सबै काम सकिदिन्छु म। ए बन्दुके मितबाबुको घर त रङ दङ बनाइदिइहालेँ नि मैले। आमै आमै कोठा कात्रा चतुरे किन?
होइन ए चतुरे, यहाँ त मैले झुत्रेलाई ठेक्का दिएँ थिएँ, तँ पो आएर बसिछस्।
अनि झुत्रेले मलाई जिम्मा दिएपछि मैले हेर त कस्तो किलर बनाएर काम गर्ने हेर।
अनि मैले 4 कोठालाई त्यहाँ 2 कोठा भन्दा उठाएको छैन, गर्नु खोजेको के तैँले?
4 कोठालाई त 7.5 लाख दिनु पर्थ्यो, 4 लाख रुपियाँ दिएर अनि 4 कोठी बन्छ त।
मैले 7.5 लाख रुपियाँ दिएको छ झुत्रेलाई, मैले हालिदिइसकेको छ पैसा। गर्नु खोजेको के यो दुई गोटा मात्रै उठाएर?
यहाँ सुन, झुत्रेले मलाई 4 लाख रुपियाँ खाता हालिदियो। मैले त्यो 4 लाख रुपियाँको दाम कतिको घर बन्छ त्यति बनाइदियो, बाँकी कुरो उसैसँग गर, मलाई थाहा छैन।
नचाहिँदो कुरो 4 लाख रुपियाँ मैले 7 लाख रुपियाँ उसलाई दिइसकेपछि तँलाई 4 लाख दियो भनेर किन जिम्मा लिन्छु त? मेरो 4 कोठी बनाउनु पर्दैन?
अब मैले यो बिचा उहारे जस्तो हुन्छ होइन, तिमीले पहिला जसलाई कुरो गरे त्यहीसँग कुरो गर, मैले जति 4 लाखको जति बन्छ त्यति बनाइदियो, अरू कुरो थाहा छैन। के चिज गऱ्यो भने म यो फिनिसिङ पनि नगरिकन हेर्छु होइन। अब तिमीले बाँकी कुरो झुत्रेसँग गर।
कस्तो खालको मान्छे रहेछ, कस्तो खालको ठेकेदारलाई दियो होला। झुत्रे पनि के चाहिँ भएको र ठेकेदार चाहिँ बनी भनेर बन्द रहेछ। घर चाहिँ यस्तो अलपत्र कहाँ चाहिँ गएछ। झुत्रेलाई गएर उही भेटेर कुरा गर्छु म।
आज चाहिँ बुढाले बाइक ल्याउने भनेर जानुभएछ। बाइक ल्याउनु भने कति भइसक्यो। आज चाहिँ पैसा बोकेर हिँडेको, ल्याउने हो कि नल्याउने हो। बाइक किनेर ल्यायो भने त म पछाडि बसेर सर्लक्क माइत जान्छु चढेर, कति चाहिँ हिँडेर जानु।
ए चतुरे, यहाँ कसैको बाइक बेच्ने छैन?
किन झुत्रे? ल मैले सेकेन्ड ह्यान्ड बाइक होइन, 1 लाख रुपियाँ दाम भर्खर तिरेर होइन रिकन्डिसनबाट ल्याइसकेँ। हेलमेट त यहीँ छ।
अनि बाइक चाहिँ कहाँ छ त?
बाइक होइन खोल्ची खरेको त्यो दोभानपट्टि होइन पारिपट्टि भित्र मैले ल्यान्ड गरेर आइछु।
ए त्यस्तो छ, त्यसो भए बेच्न त मलाई तेरो बाइक।
अब घरमा लिएर हुने बाटो छैन होइन, अब अलिकति फाइदा नखाइ चाहिँ बेच्दिने यार।
कति जति लाग्छ त?
1,05,000 रुपियाँ दाम दिइस् भने।
5,000 होइन, 1,01,000 रुपियाँ दाम दिन्छु।
ल ले नि त ले, 1,000 रुपियाँ फाइदा आइहाल्छ भइहाल्छ नि।
मसँग त्यतिभन्दा पैसा छैन। ल यहाँ 1,01,000 छ होइन, अनि साँचो पनि त्यहीँ छ?
सबै त्यहीँ छ होइन। ल यो हेलमेट लगाएर जा, म अहिले हिँडेँ है, हतार छ मेरो।
ल ल ल, बाइक किनेर गाउँभरि घारेर घुरेर
झुत्रे, तैँले त बाइक किनेर आइसक्यो।
बाइक किनेर आइने भन्दैन।
ए म पनि बाइक किन्न जान लाग्यो, के बेच्छस् त बाइक?
तिमी बाइक किन्न जान?
ए म त आज सरी बाइक नल्याइ छोडिदिने।
मेरो बाइक किन त, मैले नि भर्खर किने हो।
कतिमा किने?
मैले 1,05,000मा किने, तिमीलाई साउको साउमै दिन्छु, 1,05,000 ल्याउ न।
1,05,000? 1,05,000 भयो, मैले 1,10,000 बोकेको थिएँ होइन, तँलाई म 2,000 चाहिँ म राखेँ, अब 1,08,000 दिएँ मैले पाएको ठाउँमा लिएपछि के को यहाँ 3,000
ल बाइक चाहिँ त पर खोल्सीमा छ होइन, साँचो पनि त्यहीँ छ। त्यहाँ एकजना मैले कुरुवानी राखेको छ, तिमी त्यहीँबाट बाइक लिएर जाऊ है।
हेलमेट चाहिँ फ्री?
हेलमेट त आइहाल्छ नि, बाइक किन्न आउँदैन त।
हो?
ल लिएर जाऊ।
ल ल ल। होइन बाइक चाहिँ यही भनेर माथि चाहिँ खोजेँ आएँ, कहीँ पनि छैन, खोल्सीमा पनि छैन। होइन ती केटाहरूले मलाई फसाए क्या हो। हेलमेट चाहिँ मेरो 1,05,000 पनि लिएर गए, के गर्ने होला? 5,000 हो र उल्टो 3,000 पनि बोनस दिएर 1,08,000 दिए। ल बाइकै पो छैन, के चाहिँ गर्ने होला? कुन चाहिँ गौडा राखेको छन्? म पनि उस्तै के पनि नलिकन बाइक लिने के चाल पऱ्यो होला? ल होइन कहीँ पनि पो छैन त। ल हेरौँ के गर्ने होला। ल अब म पनि एउटा मान्छेलाई फसाइदिन्छु।
अरे भन्दै के धुमधुम्ती गर्दै बस्या तिमी?
ए भाइ, मैले एउटा बाइक किनेँ होइन, अब मलाई यो बाइक त्यति चलाउन आएन होइन।
हजुर,
अब त्यहाँ मैले खोल्सीमा बाइक राखेँ, यहाँतिर बाटो नि गान्डा गुन्डुङ रहेछ। अब तिमी बाइक किन्छौ भने म तिमीलाई बेचिदिन्छु, किन्छौ?
बाइक त किन्ने हो, तर कुन बाइक हो?
बाइक राम्रै छ क्या, यहाँ हेर न, यो होन्डाको छ, के पिर पऱ्यो?
होन्डाको? खोइ बाइक देखाउ नि त खोइ। अनि खोइ यसको
बाइक त्यहाँ खोल्सीमा छ भने ल्याउनु सकेन।
त्यसो भए खोइ ब्लु बुकहरू अनि खोइ त त्यो चाबी ब्लु बुक दियो नि त्यसो भए। हेरौँ कस्तो छ, ब्लु बुकमा थाहा भइहाल्छ नि बाइक कुन हो के हो त।
चाबी ब्लु बुक ओहो, मैले त ती केटाहरूसँग किन्दाखेरि ब्लु बुक पनि मागिनँ, चाबी पनि मागिनँ, लाइसेन्स के अरे ऊ पनि मागिनँ, के पनि पो मागिनँ नि त भाइ।
हेलमेट चाहिँ रहेछ। कस्ता कस्ता मान्छे हुन्छन्, अब बाइक किने अरे, ब्लु बुक पनि छैन अरे, चाबी पनि छैन अरे, बाइक पनि छैन अरे। अब त्यसो भए किन चाहिँ के किन हेलमेट किन तिमीले 1 लाखको?
कहिले हो भाइ, म त खतम भइहालेँ नि। भने म त फसी फसी त्यो केटालाई फसाइदिन्छु भनेर भन्दैन त केटाले पहिल्यै चाहिँ हेरी बिलबुक र चाबीमा आयो, केठो बाटो रहेछ। अब के चाहिँ गर्ने होला? अब घर त्यसै गयो भने बुढीले मारिहाल्छ। कस्तो दिन चाहिँ हिँडिन्छ घरको साइज पनि के हुन्छ कहिले काहीँको त।
होइन चतुरे, अहिले पैसा त सधैँ ढाका टोपी लाएर हिँड्थिस्, आज किन हो क्याप टोपीमा छस् त?
किन फेरि मैले त ढाका टोपी नै लाएर हिँडेँ त।
होइन होइन, क्याप टोपी लाएर आएर छ, सुहाएन है सुहाएन, तँलाई साह्रै नराम्रो देखिया छ आज।
घरबाट। क्याप टोपी होइन के, कस्तो तेरो आँखै धमिलो परेछ।
होइन होइन, तैँले आज क्याप टोपी लगाएछ, यति नराम्रो देखिया छ, कुरै नगर ल।
हो?
हो, तँलाई सुहाएन है।
ए तैँले भन्ने मात्रै हो, म तलतिर गएपछि सोधिहाल्छु नि।
ल ल, सुहाएन तँलाई, फिट्टिकै सुहाएन।
होइन चतुरे, तँ त आज त नौलो भेषमा हिँडिछस् त।
किन झुत्रे? किन रे नौलो भेषमा?
सधैँ ढाका टोपी लाउँथिस्, आज त क्याप टोपी लाएर हिँडिछस् त।
माथि फिरन्तेले नि त्यसै भन्नु होइन, तैँले नि त्यसै भनिस्, मैले घरबाट त ढाका टोपी नै लाएर हिँडेँ त।
कहाँ ढाका टोपी हुनु, क्याप टोपी लाएर हिँडिछ, यो पनि गयो, तेरो नि दिमाग गयो के?
ओहो, जो पनि के के भन्न थाले, के चाहिँ होला, साँच्चीकै हो कि के? अहिले तै पनि बुझ्छु म।
ए
होइन ए चतुरे,
किन ए गणेश दाजु,
तँ त आज नौलो भेषमा छस् त।
किन सबैले त्यसै भन्छन् न, के चिटिक्क परेर बसेको छु त के म?
सधैँ ढाका टोपी लाएर हिँड्ने मान्छे आज त क्याप टोपी लाएर हिँडेछ त तैँले।
ए क्याप टोपीको भन्छ नि त, घरबाट ढाकै टोपी लाएर हिँड्यो मैले, के नचाहिँदो कुरो गर्छौ?
ल अब म त क्याप टोपी देख्छु, क्याप टोपी नै छ आज तैँले लगाएको।
फिरन्तेले नि त्यसै भन्यो, झुत्रेले नि त्यसै भन्यो, अब गनगने दाजुले नि त्यसै भने। अब बन्दुकी मित्र बाबुलाई सोध्छु होइन, होइन रहेछ भने तिमीहरू तिनैजनालाई कारवाही गर्छु नि फेरि म।
पत्याए पत्याए, नपत्याए नपत्याए, के हो नि त हामीले?
होइन बन्दुकी मित्र।
ओहो चतुरे, के यहाँ सुन्नु, तँलाई एउटा कुरो भन्नु मन लाग्यो मलाई, यहाँ सुन।
यहाँ सुन न। मेरो कुरो चाहिँ सुन न।
के भने?
त्यो फिरन्तेले नि मेरो होइन टाउका ढाका टोपीलाई क्याप टोपी लगाएको भन्यो होइन, झुत्रेले नि टाउका ढाका टोपीलाई क्याप टोपी लगाएको भन्यो, गनगनेले शुद्ध त्यसै भने के गर्ने होला?
अनि तैँले लागै क्याप टोपी छ त के भन्नु त? लागै क्याप टोपी लाएर हिँडिछस्।
ए मेरो टाउका क्याप टोपीमै छ त।
क्याप टोपी त छ त, जहिले क्याप टोपी लाएर हिँड्छस्।
ओहो बन्दुकी मित्र, मलाई यो क्याप टोपी लगाएको सुहाउँदैन हेर होइन। अब तिमी पनि अलिकति युवा जोस जाँगर भएको मान्छे हो, बुढै भयो नि होइन। अब क्याप टोपी तिमी नै लाऊ होइन, म चाहिँ हिँडी बजार गएर होइन एउटा राम्रो ढाका टोपी किनेर लाउँछु।
जा जा, बाटोमा भन्ठान्थ्यो, फुर्ती गरेर लगाइथ्यो, मैले पनि झुक्याएँ यहाँ।
ओहो चतुरे, क्या राम्रो ढाका टोपी लगाएको छ तैँले त यार।
किन र छटपटे? ओहो ढाका टोपी रे?
अँ ढाका टोपी त हो त, कस्तो राम्रो छ त।
बजार गएर क्याप टोपी लाएर आयो भन्दा नि ढाका टोपी परेछ।
ढाका टोपी छ त टाउकोमा त।
ओहो म अब यो केही पनि लाउँदिनँ होइन, मैले यो फाल्ने, म ढाका टोपी क्याप टोपी केही पनि लाउँदिनँ, मेरो यत्तिकै नेचुरल्ली म ह्यान्डसम छु होइन। म अब त यो टाउकोमा केही पनि लाउँदिनँ, म हिँडेँ।
ल जेसुकै गर, के होइन कुरा।
त्यो चतुरे फटाले सधैँ हामीलाई झुक्काएको झुक्काइ झुक्काएको झुक्काइ गरेको थियो, आज क्या मजाले झुक्काइयो त्यसलाई।
तिमीहरू झुक्काएछौ, मैले पनि झुक्काइदिएँ त्यसलाई त।
मैले पनि झुकाइदिएँ, हामीले
मैले पनि झुक्काइदिएँ,
मैले पनि झुक्काएँ चतुरलाई त, त्यसले त क्यापै छोडेर भागिहाल्यो नि।
ठिक गरेछ ल चतुरे।
चतुरे
म त अबदेखि टोपी सोपी केही पनि लाउन, क्याप टोपी पनि लाउँदिनँ, टोपी पनि लाउँदिनँ झुत्रे।
अब तँलाई सबैले झुकाएको झुकै गरे होइन चतुरे?
के मलाई झुकाइदिएर छन्?
झुकाइहाले नि तँलाई, कोहीले ढाका टोपी भने, कोहीले क्याप टोपी भने, क्याप टोपी लगाएको बेला ढाका टोपी भने, ढाका टोपी लगाएको बेला क्याप टोपी भने होइन।
त्यसो भनेर झुकाइदिएछन्?
तँलाई झुकाएको मात्र हो। अब तैँले के गर भने नि, यो टोपी मजासँग ला।
हो?
तँलाई मैले बजारबाटै ल्याइदिए हो होइन, तँलाई टोपी लगाएकै सुहाउँछ है त।
कस्तो घाम चर्केको ए गर्मी भएर थेत्तेरी नौ भने पनि जाडो होला भन्ने किन ए भन्दै
चतुरे। उठ, कति बसिरहेको मान्छे आइसकेपछि नि।
किन?
यहाँ सुन्न, मलाई आज चोटे पर अलिकति पैसा लिन।
पैसा त मसँग छ होइन, अब 100 कडा 25 का दरले दिन्छ भने म दिन्छु।
कति वर्ष दिनसम्मलाई?
वर्ष दिन होइन, महिना दिन। मेरो त मिटर ब्याज हो।
के महिना दिनमै 100 कडा 25?
अँ मिटर ब्याज हो मेरो त।
कति लाग्छ त? मलाई 1 लाख रुपियाँ चाहिएको छ, कति
1 लाख रुपियाँको होइन, महिना दिनमा तिमीले 5000 रुपियाँ दाम थपेर दिनुपर्छ मलाई महिना दिनमा।
ए, मैले अब अस्ति अस्ति तँलाई गुण गरेँ, तैँले बिर्सिस् होइन त?
अँ म त अब त पैसा कारोबार हुँदैन, त्यही पनि मैले ल्याउने होइन, अन्तबाट ल्याउनुपर्छ। कति घन्टा
ले ले ले, तेरो जति भने त्यति म दिउँला ले। या अब आपत
तिमी यहाँ म बस्दै गर होइन, म उत्तिखेरै पैसा जुटाएर आइहाल्छु।
ए तँसँग अहिले पैसा छैन?
म ल्याइदिन्छु भने पैसा ठाउँको ठाउँ तिमीले चाहिने बित्तिकै गोजीमा हालेर पैसा हुन्छ त, म ल्याइदिन्छु, तिमी यहीँ बस ल है।
खै तेरो विश्वास लाग्दैन, के हो के हो ल।
होइन जेनजी भाइहरू, के गरेर बस्यौ ए गर्मी महिना यस्तो?
हजुर हजुर,
ए हामीले यहाँ गफ गफ गरेर नि।
गफ गरेर बसे? यहाँ सुन न, तिमीहरूको बाबासँग यसो 1 लाख रुपियाँ दाम भयो भने भन्ने आऊ न तिमीहरू, म ब्याज दिन्छु।
तर पैसा चाहियो? पैसा चाहियो भए त ऊ माथि माथि हरामासँग पैसै पैसा छ नि ब्याज लाउनलाई।
हो?
हो मस्त।
300 छ?
छ छ।
ल त्यसो भए म गइहालेँ है त।
ल
ल।
नानी।
हजुर।
यो पैसा राखिदेऊ।
हजुर हजुर।
मैले जसलाई भने त्यसैलाई देऊ है।
हुन्छ।
अरूलाई नदेऊ है।
हस् हस्, हुन्छ हुन्छ, हस्।
होइन कान्छी?
हजुर।
आमाले भने होइन, तिमीलाई 1 लाख रुपियाँ दाम राख्न दिएको छ अरे होइन, आमाले मलाई लिएर जानु भनेको छ, दिइहाल त पैसा।
हजुर। होइन, आमाले मलाई नसोधी पनि नबोलाई नदिनु भन्नुभएको छ, आमाले राख्नु मात्रै भन्नुभएको छ, आएपछि दिउँला भन्नुभएको छ।
तेरिका नपत्याए त्यहीँ पल्लो बारीमा आमाले चाहिँ काम गर्न लागेको छ होइन, एकचोटि सोध त ल।
आमा, ए आमा, एकजना दाइ आउनुभएछ, दिएर पठाउने हो।
हो हो।
ल मैले भने होइन रहेछ त।
हो रहेछ, लिनुहोस् लैजानु।
ल म यो समयमै फिर्ता गरिदिन्छु है अहिले हिँडी।
हुन्छ। आमा, मैले 1 लाख रुपियाँ पैसा दिएँ, लानु भइसक्यो।
चिन्नु न जान्नुको मान्छेलाई पैसा दिने हो त तिमीले?
अनि होइन हजुर, होइन हजुरले दिनु भन्नुभएको थियो त।
दिनु भने त पिठो दिनु भने, पिठो माग्न आएर 1 लाख पैसा।
ला कहाँ जानुभयो होला आमा? मलाई त सर्वस्व हुने भयो नि, लैहाल्नु भयो नि, चिन्नु नि जान्नुको, लो खोज्न जाउँ कि के हो त?
गर्न त।
होइन ए भाइ, हातभरि पैसा गन्दै हिँड्छौ, कहाँबाट ल्यायौ?
जाँड ल्यायो नि तिमीलाई के खाइदो?
सोध्न नआउने कस्तो रहने भाइ त छ।
स्पष्टीकरण दिनु पर्ने जस्तो गाउँलेलाई त होइन, त्यो आफूले कसरी पैसा ल्याइ भन्ने कुरो मलाई थाहा छ।
यति बेर कुरा आएर चतुरे कहाँ गयो?
होइन बन्दुक
होइन चतुरे तैँले कति ढिला गरेर 1 घन्टा कुराउने हो त भने।
थेत्तेरी बन्दुकको गोली र चतुरेको बोली खेर जाँदैन हेर। ल तिमीलाई 1 लाख रुपियाँ ल्याइदिन्छु, 1000, 2000, 3000, 4000, 5000 रुपियाँ दाम चाहिँ मैले अग्रिम ब्याज लिएँ, यो पैसा 95,000 पैसा तिमीलाई छ।
होइन ए चतुरे, तँसँग तँलाई म थपेर दिने थिएँ त, मलाई लाखै काम थियो, तँलाई अहिले 5,000 दिनु, तैँले कटन्ती दिनुपर्छ भने कस्तो नियम तेरो यो?
चतुरे सोल्टीको कारोबार कडा छ होइन, अब आफ्नो काम चलाउ, म हिँडेँ।
ए ल ठिकै छ।
होइन दिदीबहिनी हो, यहाँ टपरी र दुना गाँसेर बसेर छ, के को लागि हो यो?
हजुर। रुद्र पूजा गरौँ भने त्यो भएर गाँसेर बस्या।
ओहो, पुरेतबारे हामीलाई पनि रुद्री गर्नु पर्यो, टपरी र दुना ठिक पार है चतुरे भनेको थियो होइन। अब तपाईँहरूको यहाँ हेर्दा बढी हुने जस्तो लाग्यो, आदि मलाई नि दिन्न।
अँ ल्याउनु पर्छ नि आफ्नो घर टिपेर, आफूले कति दुःख टिपेर ल्याएको।
बना गएको सालको पातै सिधाएछन् सबैले, अब के गर्ने होला त?
जाने टिप्ने फेरि।
हो
जा हो, यो त बल बल टिपेर ल्याएको आफूले यति दिने मिल्दैन नि, पुग्दैन मलाई नै।
कस्ता टुप्याएर छन्, आदि दिया भए हुन्थ्यो। अब तिमीहरू नै आफै नै चाहिँ पूजा गरेर आफै चलाऊ।
भोक लाग्यो दिदीबहिनी हो, खाजा खान जाउँ, खाजा खाएर गाँसौँ ल अब यो रको पातहरू।
खाजा खान त जाउँ, कहाँ जाने?
घरमा नि, उता घरमा बनाएको छ, मैले बनाएर ठिक्क बनाएर राखेको छु।
बनाएको छ? ल जाउँ न त, जाउँ ल।
जाउँ हिँड्नु, खाजा खाएर अनि गाँस, यति एक मुठो पात बाँकी छ अब।
हुन्छ।
ल हिँड जाउँ।
ल होइन चतुरे, कहाँ हिँडेर त टपरी पात बोकेर?
तिमीलाई जहाँ हिँड्यो नि के मतलब, अब मेरो रुद्री पूजा छ पर्सि होइन, अब गाउँलेलाई यसो टपरी र ऊ गाँच्थ्यो भनेको थियो, यति चाहिँ बाँकी र बढी भयो, यही लिएर हिँडेँ।
अँ
अनि तिमी कता हिँड्यौ र?
हेर, म नि यसै डुल्न हिँडेँ, आँखा नि पात चाहिएको थियो, भरे लिएन त्यो एक मुठो पात मलाई नि।
ए पाँच सात छैन, तिमी आफ्नो काम के हो त्यही गर, यहाँ ठुलो कुरो नगर, तिमी जाऊ त आफ्नो काममा।
ल हेर त, ओहो पात लिएर आएको रह, म नि साइलीका पात उ गर्न भनेको थियो, भुसुक्कै बिर्सेछु, अब जानु पर्यो म पनि त्यतै।
दाइमी दुईसँग बाटो रोकिरहेछ।
अब
अझै मिठो नि खाजा पनि खाइयो भाइ, टन्न मिठो भयो।
मिठो भयो दिदी? ल खोइ पात पनि छैन टपरीले पनि, एक मुठो पात थियो त।
ल टपरी छैन, दुनो
ल
ए दिदी के
छैन,
पात पनि छैन।
भयो? ए दिदी बहिनी के भयो?
टपरी गाँसेर यहाँ राखेको थियो।
टपरी छैन।
लगेछन् चोरेर, कसले पो लगेको?
कसले? ए मैले बाटा चतुरेलाई त देखेको थिएँ, टपरी हातमा एक मुठो पात पनि बोकी थियो, कसको हो थाहा छैन, यहीँको रह कि?
ल हे भगवान्, आधी मुठो। ल हेर, ल हेर, कस्तो कस्तो फट्टा। ल यहाँ गाँसेर राखे टपरी पात लिएर हिँडे।
चतुरे के गर्नु?
के गरेर लाग्नु नि, यहाँ पानी उहाँहरूलाई गर्मी भयो धेरै।
त यो पानी उबारेर बस, तँलाई माथिल्लो गाउँका दिदी बहिनीहरूले खोज्दै हिँडिछन्, उहाँ टपरी चोरेर हिँड्यो भनेर खोजेर हिँडिछन् तँलाई, तँलाई बाँकी भन्ने छोड्दैनन् अब भेटेपछि।
किन र? हो र?
अँ
ओहो, तिनीहरूले मलाई सोधे भने होइन, चतुरे यो गाउँमै छैन रे भनेर भन्नु है त्यति, म भागेँ अब।
अँ म त केही नि भन्न सक्दिनँ, जेसुकै होस्।
ए भाइ दिदी,
होइन चतुरे के भने?
यो टपरी र दुना छ नि, यो पात पनि छ त्यहाँ, माथला र दिदीबहिनीहरूले गाँस्न दिएर छन् हाम्रो आमालाई होइन, आमाले गाँसेर ठिक पार्दा रे, मेरो अब फुर्सद छैन माथि जाने होइन, यो लैदिनु त त्यहाँ साइली दिदी काइली दिदीहरू कहाँ है पूजा छ अरे, यो लैदिनु है।
अँ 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 ए ल ल ल ल
ल यति भन्नु आएको म अहिले हिँडेँ।
ल।
गाँस्नु पऱ्यो नि टपरी, कल्ल कल्ल खाजा खानु गइहाल्यो, नजानु पर्ने रह पऱ्यो। ल यति भयो नि गाँस्नु पऱ्यो।
के टपरी र पात
ल यसले पो लगिरहेको टपरी भाइ, यो तराईपछि त खतम रहेछ पनि अर्को।
के को लगे भने नि मलाई चतुरेले दिएको यो माफ्लाहरू साइल दिदीको घरमा लगेर राखिदिनु भने के को जफाती हुनु नि? जफा त चतुरे पो चौपती त।
ए चतुरेले पो लगाएर राखेको टपरी,
मैले यो लगेर दिनु भनेर लिएर आइदिएको।
हाम्रो टपरी आइहाल्यो। अब किन गाल्नु, अब यही टपरीले रुद्र पूजा गर्नु पर्यो, आइपुग्यो त फिर्ता आयो, आउन चाहिँ भाइ आफू गाँसेर आएको टपरी हरायो भने त आयो त।
अँ नि, दुःख गरेर गाँसेको थियो, कहाँ हरायो कहाँ हरायो भन्ठाने खै आयो।
अँ त अब एक मुठो पात पनि आइपुग्यो, पात पनि आइपुग्यो।
ल।
होइन ए बुढी, भान्जी आउने भने हेर्न आउनु पर्ने, यसरीसम्म आउँदिनन्, के हो तिनले?
हजुर आइहाल्नुहुन्छ नि, बाटो नदेखा भान्जी हो र, कति चिन्ता गरेर तपाईँ त।
के पो हो, धेरै वर्ष आएकी छैनन्, कता कता बाटो पनि अहिले अब कता कता बनेर यता र उता भएछ, ती त अल्मलिन् कि क्या हो, खोइ आउन
मामाहरूको बाटो नि कसैले बिर्सिन्छ त?
होइन, अब के थाहा, धेरै वर्षपछि के के हुन्छ हुन्छ।
जति बाटो बन्यो नि बिर्सिँदैन कि मामा घर पनि।
अस्ति म सहर जाँदाखेरि एउटा गौँडा छिरे अर्को गौँडा पसेँ, अब के त्यस्तो हुँदो रहेछ मान्छेलाई अहिले,
तपाईँ जस्तो होइन नि त अहिलेको मान्छे त, मोबाइलमा एप हेरेर बाटो पत्ता लगाइहाल्नुहुन्छ नि।
हो र?
हो नि,
ल नि त ल, आउँछिन् भने एकछिन पर्ख्यौँ, आइपुग्नु पर्ने, अहिलेसम्म आइदिनु भनेर भने नि।
आउनुहुन्छ।
होइन बहिनी, तिमीलाई त मैले यहाँ नौलो नौलो देखाउँ त देखेँ त, कता आयो?
हजुर, म मामा घर आएको।
मामा आएको?
हजुर,
अनि मामा आएको मान्छे किन घरि उता गएको छ घरि यता फर्किएको छ, बिर्स्यौ के?
धेरै भयो नआएको मामा घर, अलि बाटो फरक लाग्यो, कता कता जस्तो भयो।
मामा कुन चाहिँ भन त, मामाको नाम भन त।
बन्दुके मित भयो।
ए बन्दुकी मित बाउ, थेत्तेरी बन्दुकी मित बाउ बिसी गइछन् हेर है।
हजुर हजुर हजुर
अब तिनी 3-4 घन्टा नभइकन आउँदैनन् अहिले होइन। तिमी अब मेरै घरमा जाने, चिसो पानी खाने होइन, गर्मी भइछ मेरै घरमा बस्ने, अनि बन्दुकी मित बाउ आउँछन् अनि जाउली है त।
हजुर हजुर,
ल हिँड अहिले, ल हिँड, थेत्तेरिका लैदिहाल्छु नि, ल हिँड।
हजुरको नजिकै हो, लैदिनुहुन्छ नि? हस्
ल भान्जी बस बस बस, थाक्या होला होइन।
हस्, हुन्छ। हजुर।
ल यो चिसो पानी खाऊ, यो झोला म अहिले यहाँ राखिदिन्छु। अब तिमीलाई थकित छ भने भित्र गएर रेस्ट गरे नि हुन्छ।
होइन चतुरे, को हो नानी?
खानु। थेत्तेरिका तँलाई किन चाहियो अब सोधिहालिस्।
अँ
आफ्नै मेरो आफ्नै मान्छे हो के, बन्दुकी मित बाउको भान्जी।
ए भान्जी हो?
अँ
ए ल ठिक छ, मेरो त फेरि उता काम पऱ्यो, म गइहालेँ।
हो ल जा जा जा, ल भान्जी भित्र गएर रेस्ट गर्दै गर है।
हस्, म रेस्ट गर्छु है।
ल
होइन बुढी, खोइ त तैँले आउने भने त यसैसम्म आइन नि त, खोज्दै जानु पर्यो कि क्या हो?
आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला।
होइन मात्रै उयो कसलाई खोज्न जाने भन्ने कुरा गरे?
किन कसलाई खोज्न जाने? यहाँ सुन्नु छरपट्टि भान्जी आउँछ भनेको थियो होइन, अहिलेसम्म आइनन् भने यदि ढिला त गर्नु पर्ने।
अँ ए त्यो तिम्रो भान्जी उता चतुरे छिन् तिम्रो भान्जी त।
अँ चतुरे कहाँ रे?
अँ त्यही हो, म त्यही भनिदिनु आएको गएँ म।
ल देखि त अब कहाँ चतुरे कहाँ छिन्डे त, म त लिनै जानु पर्यो नि।
भान्जी त कस्तो बर्बाद गर्नुभएछ नि है।
होइन के हुनु भयो त्यत्तिकै होला, म हिँडेँ अहिले।
होइन, यो मामा त कहाँ जानुभएछ? मामा भन्नुहुन्थ्यो यहाँ रेस्ट गर भन्नुभएको थियो। ल मेरो साइड ब्याग पनि छैन।
होइन ए भान्जी, तिमी त मामा आउने भनेर कहाँ यहाँ आएर बस्या त?
हजुर, तपाईँ 3-4 घन्टा लाग्छ यहीँ बस्नु भनेर मलाई त्यो तलको यहाँको मामाले ल्याउनु भएको थियो।
को मामा हुनु यहाँ, को मामा यहाँका सानलाई पनि रहेछन्, कहाँ गएछन् खोइ? त्यो चतुरे फटाले तिमीलाई यहाँ ल्याएर छोडेर अर्कैको घर।
अनि रेस्ट गर्नु भनेर झोला लुगाहरू ल्याइदिएको थिएँ मैले तपाईँलाई र माइजूलाई, फलफुल पनि ल्याइदिएको थिएँ, साइड ब्याग पैसा केही मोबाइल केही छैन।
हो सत्यको हातमा परिहालिछ नि, चतुरेको त्यही फटाइ दालमा सबै लगाइहाल्यो। लौ नानी, जे जे भयो भयो, जे होस् भान्जी सबले भेटै, भान्जी सबले भेटै, हिँड अब घर।
ल बर्बादै भयो त, बर्बादै भएछ।
झोला सोला जे पिर्न गर, झोला सोला जे गरे गर, ल जुत्ता लाएर हिँड ल, सुरु सुरु।
ल कहाँ गयो त? ए त खत्तम भइहाल्यो नि कस्तो।
ओहो धन्न भाइ, ल हिँड जाउँ।